अलिकति चाहिँ खुल्लम खुल्ला नाच्न नसक्ने, अलिकति खुल्लम खुल्ला गेस्टसँग बस्न नसक्ने, अलिकति खुल्ला अरूको विषयमा चाहिँ म भन्न सक्दिनँ, अलिकति खुल्लम खुल्ला नाच्न नसक्ने, अलिकति खुल्लम खुल्ला चाहिँ गेस्टसँग बस्न नसक्ने, खुल्लम खुल्ला तरिकाले गेस्टसँग हाई हेलो गर्न नसक्ने भएकै कारणले गर्दा मलाई दोहोरीबाट निकालेकै हुन्। अब कसैले आफ्नो शरीरै बेचेर पनि आफ्नो जीविकोपार्जन गर्छु भन्छ भने उसको आत्मा सन्तुष्ट छ भने उसले गर्न पाए क्या, उसको शरीरमा उसको अधिकारको कुरा हामीले प्रश्न गर्न मिल्दैन।
अहिले म पनि एउटा दुईवटा दोहोरीबाट पहिला पहिला निकालिएको मान्छे हो।
हजुर।
मलाई बाजा केटा मान्छेलाई अलराउन्डर चाहिने, केटी मान्छेको चाहिँ कि रूप राम्रो कि कला पोख्त हुनु पर्यो, कि त डान्स गायन खतरा हुनु पर्यो होइन, कि गेस्टहरू हुनु पर्यो भन्ने हुन्छ। तर आवाज पनि ठिक ठिकै रहेछ, रियालिटी भन्दैछु है, आवाज ठिक ठिकै रहेछ, शब्द प्रहार चाहिँ बबाल छ होइन, आवाज ठिक ठिकै रहेछ, अलराउन्डर चाहिन्छ केटा मान्छे, पछि खाली भयो भने फोन गर्छु भनेर 17 दिनको दिन नम्बर राखेर न फोन आयो न केही आयो।
किसिमको मेसेज जान सक्छ नि त।
त्यस्तो होइन, मैले मेरो भोगाई भनेको हो कि, मैले मेरो भोगाई, मलाई यस्तो भन्ने अफर आएको थियो भने मैले मेरो व्यक्तिगत भोगाई भने। को कसरी अगाडि भयो, कसैको आमा होला, कसैको बाउ होला, कसैको मामा होलान्, कसैका काका होलान्, आफ्नो मान्छेले नै अगाडि लगेका होलान् कलाकारको क्षेत्रमा, त्यो फरक कुरा हो। मेरो व्यक्तिगत भोगाई हो, मलाई ओछ्यानसम्मको अफर राख्दा नि म इग्नोर गरेर बसेको हो। अब अरू आफ्ना मान्छेले लिए होलान्, कलै भएर चले होलान्, लकले चले होलान्, तर म चाहिँ मेरा माइतीहरूको कारणले गर्दा चलेको।
नमस्कार, स्वागत छ यहाँहरू दुवैजनालाई।
धन्यवाद, नमस्कार भाइ,
नमस्कार,
के छ, आराम हुनुहुन्छ?
आरामैबाट गीत रेकर्ड गर्न आएको।
एकदम ठिक छ।
आज निकै मिठो गीत रेकर्ड भइराखेको रहेछ, हामीले पनि सुन्ने अवसर पायौँ। यो गीतको विषयमा थोरै बताइदिनु न, कहिले आउँछ, कहिले हाम्रो दर्शकहरूले हेर्न पाउनुहुन्छ? हाम्रो सीताराम दाईबाट जाउँ।
विशेष गरी अब यो गीत चाहिँ बहिनीको जीवनमा आधारित रहेको छ र यो गीत चाहिँ सिर्जना गर्दाखेरि बहिनीलाई शब्द मैले पठाइसकेपछि बहिनी चाहिँ दाइ तपाईँले मलाई रुवाउनु भयो कि गीत रेकर्ड हुनुभन्दा अगाडि रुवाउनु भयो, मार्नुभयो भन्नुभयो।
हजुर,
जस उहाँको जीवन कथामा मेरो शब्दहरू, लयहरू, भाकाहरू गाउने प्रयास गरेको छु मैले। र यो गीत चाहिँ अब हाम्रो सोनिक स्टुडियोमा चाहिँ एकदम सहुलियत मूल्यमा चाहिँ हाम्रो रेम भान्जाले रेकर्डिङ गर्नुभएको छ भने अब भिडियो पार्ट चाहिँ अब हजुर स्वयं नै हो, अब कहिले गर्नुहुन्छ भन्ने थाहा छैन त्यो चाहिँ होइन। अब भूपेन्द्र भाइको मातहतबाट हामीले भिडियो बनाउँदैछौँ र विशेष गरी बहिनीको भोकललाई यति सुट गरेको यो गीत मैले भन्दा 10 गुणा मिठो गाउनुभयो बहिनीले होइन। बहिनीको आवाजलाई, बहिनीको त्यो आत्मा
भनेपछि रियाले गायो भने यो गीतले चाहिँ न्याय पाउँछ भन्ने तरिकाले जो आशा अपेक्षा गर्नुभएको थियो नि, त्यो तपाईँले पाउनुभयो कि पाउनु भएन?
त्यो पाएँ मैले, त्यो अझ मिठो गाउनुभयो बहिनीले। त्यो बहिनीको त्यो शब्द मैले पठाइसकेपछि बहिनीको जुन त्यो एउटा एक खालको खुसी थियो, दाइ मेरो जीवन कथामा पुरै कसरी लेख्नुभयो भनेर एउटा जुन उत्सुकता थियो बहिनीमा, त्योभन्दा पनि उहाँले अझै डुबेर गाइदिनु भएको छ। एकदम खुसी छु म बहिनीबाट।
नेपाली साङ्गीतिक जगतमा नयाँ गायिकाको इन्ट्री भयो भने सीताराम परियारले नै लिएर आयो कि भन्ने एउटा त्यो छाप पनि छ तपाईँको। रिया सुनारलाई पनि तपाईँले लिएर आउनु भएको त होइन नि, के हो कुरा?
होइन, स्टुडियोसम्म चाहिँ मैले ल्याएको हो होइन,
नै भन्नाले पहिल्यैदेखि सुरुवातदेखि स्टार्टिङदेखि तपाईँले अन्य अगाडिका गायिकाहरू ल्याउनु भएको थियो, त्यसरी ल्याउनु भएको चाहिँ होइन?
होइन त्यसरी होइन। बहिनीको जुन एउटा प्रकाश हेरेको थिएँ, बहिनीको प्रकाशमा मेरो नजर गयो, जुन त्यो बहिनीको त्यो जीवन कथाको जीवनीहरू सुने, अनि त्यसपछि यो बहिनीको पक्कै अब एक दिन अवश्य गीत सङ्गीतमा राम्रो दिन आउँछ, बहिनीले नमात्ती नआत्ती आफूलाई सम्हालेर अघि बढ्यो भने बहिनीको भविष्य छ, गीत सङ्गीतमा राम्रै हुन्छ भन्ने मैले सोचेँ। अनि त्यसपछि अस्ति लाइभ दोहोरीमा हाम्रो चमेली लाइभ स्टुडियोमा चाहिँ लाइभ दोहोरी हुने क्रममा बहिनीसँग एउटा दोहोरी गाउने सौभाग्य पनि मिलेर मेरो आफ्नो युट्युब च्यानलमा आएको छ। अनि बहिनीले यो गीत सुनाएको, ल दाइ यो गीत त गर्ने गर्ने, बहिनीलाई त्यो एक्साइटेड भयो क्या, कस्तो मिठो मलाई मेरो जीवनमा।
भने त्यो गीत हाम्रो रिया सुनारकै लागि बनाउनु भएको थियो।
हजुर हजुर, बहिनीकै लागि चाहिँ बनाएर ठ्याक्क बहिनीलाई सुनाउँदा मन पराउनु भयो, दाइ यो गीत रेकर्ड गर्ने, यो त मेरो जीवन कथासँग मिलिरहेछ, ए टु जेड गराउँदै गराउँ भन्नुभएपछि अस्ति भन्नुभयो, आज रेकर्ड भयो।
ल ठिक छ। अनि हाम्रो रियाजी त धेरै गीतहरू गाइसक्नुभयो, कस्तो लागिरहेछ?
खुसी लागिरहेछ। अब धेरै वर्ष मेहनत गरियो, मेहनत अनुसारको सफलता पाइएको थिएन। एकचोटि किस्मतले छुट्टै मोड लियो र सफलताका खुड्किलाहरू टेकेको महसुस भएको छ।
हाम्रो सीताराम दाइले भने जस्तै मेरै जीवनको गीत म गाउँदाखेरि त रुन्छु होला भन्ने टाइपको कुरा गर्नुभएको थियो अरे अगाडि। अनि आज यो गीत गाइरहँदाखेरि कस्तो महसुस भयो, कस्तो फिल भयो? आफ्नै जीवनमा मेल खाने गीत भन्ने कुरा पनि आइरहेको छ, कत्तिका ती शब्दहरूले कत्तिको मन छोए, कस्तो लाग्यो?
दाइलाई त मैले सुरुमा दाइले मलाई टुक्का पठाएकै बेलामा भनेको थिएँ, दाइ कसरी तपाईँले लेख्नुभयो, कसरी तपाईँलाई आयो यो भनेर भनिसकेको थिएँ। तर खुसी लागिरहेछ एकदमै, आफ्नो वास्तविक कहानी गीतबाटै भए पनि पोख्न पाइयो, खुसी छु।
योभन्दा अगाडि जो अहिले जो रिया रिया भनेर सबैले खोज्न थाले नि, योभन्दा अगाडि के गर्नुहुन्थ्यो यहाँले?
योभन्दा अगाडि पनि कलाकारता क्षेत्रमै थिएँ, तर क्यामेरा अगाडि नदेखिएको मात्रै हो।
भनेपछि कलाकारिता फिल्डमै सङ्घर्ष गर्दै हुनुहुन्थ्यो। योभन्दा अगाडि कुनै गीतहरू बजारमा ल्याउने त्यस्तो सुन्ने त हामीले देखेन पनि पाएनौँ, सुन्न पनि पाएनौँ। के थिए यहाँहरूका गीत बजारमा थिए कि थिएन?
त्यस्तो चाहिँ थिएन, मेरो अफिसियल गीतहरू पनि थिएन, त्यस्तो केही पनि थिएन। अब पारिवारिक समस्याहरू धेरै, त्यो कारणले गर्दाखेरि मैले काम त रोदीमा नै गरिरहेको थिएँ, तर अब कमायो, घर परिवार सम्हाल्यो, त्यस्तै भइरहेको थियो। अनि गीतहरू चाहिँ लिन पाएको थिइनँ, गर्न पाएको थिइनँ।
अहिले गर्दै हुनुहुन्छ अन्त?
हजुर।
अनि एउटा अर्को कुरा, यो तपाईँको जो पोडकास्ट आइसकेपछि एकदमै धेरै भाइरल भयो,
हजुर।
त्यसमा राम्रा पक्ष र नराम्रा पक्ष पनि दुवै छन्। नराम्रा पक्ष कतिको आयो, यहाँले कतिको सहनु पर्यो?
मेरो पोडकास्टमा त नराम्रो पक्षभन्दा राम्रै पक्ष धेरै आएको थियो। 95% चाहिँ एकदमै पोजिटिभ आएको थियो, दुई चारवटा नराम्रा कमेन्ट थियो होला, तिनलाई चाहिँ इग्नोर गरेँ। किनभने एउटा सोसल फिगरको मान्छे भएर अगाडि बढिसकेपछि ताली र गाली दुइटै पचाउन सक्नुपर्छ क्या। त्यो कारणले गर्दा नेगेटिभ कमेन्टले त्यस्तो खासै जस्तो सुकै नेगेटिभ कमेन्ट भए पनि मलाई फरकै पर्दैन।
तपाईँलाई तपाईँकै सर्कलका साथीभाइ अथवा यो जति पनि दोहोरी साँझमा काम गर्ने कलाकारहरू हुनुहुन्छ नि, उहाँहरूको एउटा आरोप छ कि तपाईँले एउटा क्लिपमा बोल्नु भएको थियो अरे, दोहोरी साँझमा मलाई धेरै ठाउँबाट निकालियो, दोहोरी साँझमा गएर मैले के अङ्ग प्रदर्शन गर्न सकिनँ, छोटा छोटा समथिङ यस्तै के बोल्नु भएको छ अरे होइन?
हजुर।
त्यसमा धेरै कलाकारहरूले चाहिँ आरोप लगाउनु भएको छ र गुनासो पनि गरिराख्नु भएको छ, रियाले यस्तो बोल्यो, हामी के सबै त्यही गर्न गएको हो र भन्ने टाइपको नि कुरा आइराखेको छ। के दोहोरी साँझमा अङ्ग प्रदर्शन गर्न मात्रै जाने हो र?
होइन होइन होइन, यस्तो हो, त्यो मैले त्यो कुरालाई नकारात्मक तरिकाले भने होइन। अब कसले कसरी बुझ्यो भन्ने कुरा चाहिँ त्यहाँ जाने कुरा हो, कसरी कसले बुझ्यो भन्ने कुरा। र जहाँ लुतो हुन्छ त्यहाँ चिलाइ हुन्छ, जहाँ लुतो हुँदैन त्यहाँ चिलाइ हुँदै हुँदैन क्या। जति जति मलाई प्रश्न गरेको छ नि फेरि त्यस्तै त्यस्तै खालखाले प्रश्न गर्ने हो, के अरे मलाई सवाल उठाउने हो। तर अलिक के अरे राम्रो तरिकाले हिँडेकोलाई चाहिँ यस्तो कुराले खासै फरक पर्दैन, किनभने हामीले गरेको छैन, हामी चाहिँ राम्रै गरिरहेछौँ त, उसले जे बोले पनि भन्ने खालको तरिकाले जाने हो। अब जसले त्यस्तै त्यस्तै चर्तीकला गरेको छ त्यस्तै त्यस्तैलाई पिर लाग्ने हो क्या। गरिरहेछ नि त, गरेको छैन। प्रतिष्ठानले कतिचोटि कतिवटा भिडियो पनि भाइरल भयो, दोहोरी रोदी घरकै चरित्र हत्या हुने तरिकाका डान्सहरू होइन, त्यो अरेली गाँडेल चस्सै भन्नेमा पनि कति नकारात्मक तरिकाको
नै त्यो त अब डान्सहरू गीत गाउने पाठहरू रह्यो होइन, जस्तो छोटा छोटा लगाउने उहाँहरूले जसरी अङ्ग प्रदर्शन गर्न सकिएन टाइपको यस्तो यस्तो कुराहरू बोल्नु भएको छ अरे है, मैले चाहिँ सुने होइन।
होइन। यस्तो हो, सबैको आफ्नो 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 चाहिँ त्यो सोच विचार हो। अब मलाई त्यसरी छोटो लुगा लगाएर नाच्न मन लागेन, कसरी लगाएर नाच्न मन लाग्यो नाचेँ, त्यो अभियसली हो। मलाई त कहाँ लिएर कारवाही गर्ने, गरे नि हुन्छ। अलिकति चाहिँ खुल्लम खुल्ला नाच्न नसक्ने, अलिकति खुल्लम खुल्ला गेस्टसँग बस्न नसक्ने, अलिकति खुल्ला अरूको विषयमा चाहिँ म भन्न सक्दिनँ, अलिकति खुल्लम खुल्ला नाच्न नसक्ने, अलिकति खुल्लम खुल्ला चाहिँ गेस्टसँग बस्न नसक्ने, खुल्लम खुल्ला तरिकाले गेस्टसँग हाई हेलो गर्न नसक्ने भएकै कारणले गर्दा मलाई दोहोरीबाट निकालेकै हुन्। यो त मैले भोगेको वास्तविक कुरा हो।
भनेपछि आफूले जे भोग्नुभयो त्यही भन्नुभयो।
मैले भोगेको कुरा मैले भनेको हो। अरूलाई प्रश्न मैले उठा, अरूलाई चाहिँ अरू के गरे, अरू शरीरलै बेचेर हुने नि मलाई के फरक परेर होइन।
भनेपछि दोहोरीमा यस्तो यस्तो हुन्छ भनेर नराम्रो भनिदिँदाखेरि हामी त सबै त्यही गरेर हिँडिरह हो त भन्ने टाइपको कुरा आयो क्या।
होइन होइन, सबैलाई भन्न खोजेको होइन, सबैलाई भन्न खोजे होइन,
भनेपछि आफूले जे भोग्यो तपाईँले त्यो भन्नुभयो।
सबैलाई भन्न खोजे होइन। दुई चारजना त्यस्ता छन् जसको कारणले गर्दा रोदी घर दोहोरी साँझ बदनाम भएका छन्, सबै त्यस्ता छैनन्, दुई चारजना त्यस्ता छन्। अनि मैले चाहिँ त्यो गर्न, मैले चाहिँ वास्तविक मेरो भोगेको कुरा चाहिँ मैले भनेको। अब कसैले आफ्नो शरीरै बेचेर पनि आफ्नो जीविकोपार्जन गर्छु भन्छ भने उसको आत्मा सन्तुष्ट छ भने उसले गर्न पाए क्या, उसको शरीरमा उसको अधिकारको कुरा हामीले प्रश्न गर्न मिल्दैन, हामीले त्यसमा सवाल जवाफ गर्नै मिल्दैन उसलाई। उसको शरीर हो, उसले बेच्यो, हामीलाई के फरक पर्यो त, होइन त? उसको आफ्नो व्यक्तिगत जीवन हो, व्यक्तिगत अधिकारको कुरा, हामीलाई त्यसमा केही फरक छैन। तर मैले चाहिँ त्यसरी ओपनली नाच्न नसकेको कारणले गर्दा, अलिकति ओपनली कपडा लगाउन नसकेको कारणले गर्दाखेरि, ग्याससँग नबसेको कारणले गर्दा, ग्याससँग चाहिँ अलिकति खुलेर बोल्न नसकेको कारणले गर्दाखेरि म धेरैवटा दोहोरीबाट निकालिएको। मेरो वास्तविक भोगाइको बारेमा त म बोल्न पाएँ नि त, मैले भोगेको विषयमा चाहिँ बोल्नै नपाउने त होइन होला। अब मैले भोगेको कुरा मैले यो भोगेँ भन्न त पाएँ नि त मैले, त्यो त मेरो मानवाधिकारको कुरा हो। अब मैले भोगेको कुरा भोगेँ भन्नै नपाउने भए त त्यो कस्तो खालको चाहिँ अचम्म लाग्यो त यो कुरा त।
दोहोरी साँझ के रियाले भने जस्तै हो त?
अब बहिनीले आफ्नो भोगाइ भन्नुभएको हो होइन।
हजुर।
विकृति विसङ्गति हरेक क्षेत्रमा हुन्छ। दोहोरी साँझलाई एउटा त्यो दोहोरी साँझ चाहिँ एउटा मनोरञ्जन गरेर गर्न आउने र त्यहाँ अलिकति नढाँटी भन्नुपर्दा अब त्यहाँ चाहिँ अब जाँड रक्सीदेखि मदिरापानहरू सबै बेचिन्छ नि त। त्यहाँ चाहिँ अब सबैले देख्ने भए कोही केसँग बसेर खाएको अब त्यताउति, तर विकृति विसङ्गति त हरेक क्षेत्रमा छ क्या। अफिसियल कामदेखि लिएर हरेक क्षेत्रहरूमा विकृति विसङ्गति छ।
छ
एउटा तपाईँ आफै पनि एउटा दोहोरी सञ्चालक भएको नाताले योभन्दा अगाडि धेरै दोहोरीहरू आफैले चलाएर पनि बसिसक्नु भएको छ, त्यो अनुभव लिइसक्नु भएको छ। रियाले भन्न खोजेको के भन्दाखेरि एउटा राम्री भयो भने अनि गेस्टहरू भयो भने मात्रै दोहोरीमा जागिर पाइन्छ, नत्र भने पाइँदैन, त्यहाँबाट अलिकति अपहेलित चाहिँ भइन्छ भन्ने कुरा गर्नुभएको थियो।
त्यो त रियालिटी हो, त्यो त रियालिटी हो,
यो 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 कुरा चाहिँ कतिको लागु हुन्छ दोहोरी साँझहरूमा?
यो यस्तो हुन्छ के अरे, म पनि एउटा दुइटा दोहोरीबाट पहिला पहिला निकालिएको मान्छे हो।
त्यो त रियालिटी हो।
हजुर
मलाई बाजा केटा मान्छेलाई अलराउन्डर चाहिने, केटी मान्छेको चाहिँ कि रूप राम्रो कि कला पोख्त हुनु पऱ्यो, कि त डान्स गायन खतरा हुनु पऱ्यो होइन, कि गेस्टहरू हुनु पऱ्यो भन्ने हुन्छ। तर मेरो नजरमा चाहिँ के हो भने हामीले त्यहाँ आफ्नो कला प्रदर्शन गर्ने हो, आफ्नो सिप आफ्नो क्षमता के छ त्यो प्रदर्शन गर्ने हो।
हजुर।
त्यो सुनेर अब डान्स हेरेर चाहिँ हाम्रा आउने गेस्टहरूले चाहिँ त्यसमा आनन्दसँग बसेर अन्त 200-400 पाउने बेर दोहोरी साँझमा 1800 हाल्नु कारण त्यहाँ साङ्गीतिक माहौल हुन्छ, त्यहाँ छुट्टै हुन्छ है। लामै कपडा लाएर नाचे पनि चल्दो रहेछ त होइन। म चाहिँ कस्तो भने म चाहिँ दोहोरीलाई विशुद्ध पारिवारिक बनाउनुपर्छ भन्ने सिद्धान्तको मान्छे होइन। पारिवारिक वातावरणमा रहेर काम गर्दा होइन, हाम्रा बहिनीले भने जस्तो दुई चारजनाले गर्दाखेरि विशेष गरी यो हामी केटा मान्छेहरूमा छैन, हाम्रो चेलीबेटीहरूमा दुई चारजना मान्छेहरूको नियतले गर्दाखेरि लगभग राम्रो मान्छेलाई पनि असर पुगेको चाहिँ हो है।
हो
यो चाहिँ मैले स्वीकार्छु, किनकि यो
हो
भनेपछि एउटा छोरी मान्छेले राम्रो गाउँछ, राम्रो नाच्छ, राम्रो कला भएर दोहोरी साँझमा काम पाउँछ कि पाउँदैन? उसलाई काम गर्न सहज हुन्छ कि हुँदैन?
अब रियालाई अहिले हान थाप्छ त, ऊ चल्यो अहिले फलाना दोहोरीबाट तिमी मेरोमा आऊ न मेरोमा आऊ त भन्नुभएको छ कि त।
भन्छन्।
नानी अहिले त उहाँ चलिसक्नुभयो, चलिसकेर चाहिँ यो कुरा आयो, नचल्दाखेरि के?
अनि सुन्नु कि भाइरल नचल्दाखेरि उसको कला गलाले ठाउँ पाउँछ हेर्नुहोस् है। त्यो हामीले कसले देला नदेला थाहा छैन। मैले धेरै दोहोरी चारिनँ पनि, मैले दुई तिनवटा दोहोरी आफै सञ्चालकहरू भएर पनि चलाएँ होइन।
हजुर
म धेरै दोहोरी चारेको मान्छे नै होइन। म दोहोरीको विषयमा दोहोरी साँझ कुन कहाँ त्यो कस्तो हुन्छ भने प्रतिष्ठानहरूले कारबाही गरेको थाहा छ कि दोहोरीहरूलाई, त्यो अब नभनौँ होइन। तर राम्रो कला गला भएकोले काम पाउनुपर्छ र पाउँछ पनि होइन। तर पछिल्लो समयमा चाहिँ अलिकति विकृति विसङ्गति दोहोरी साँझमा मात्रै होइन, नेपाली लोकगीत सङ्गीत बजारमै विकृति विसङ्गतिहरू आएको छ नि।
हो त्यो त
त्यही कारण हामीले त्यसलाई कसरी समाधान गर्ने भने आफू सचेत रहने हो र दर्शकहरू पनि सचेत रहनुपर्छ यो कुराहरूमा। मैले अस्ति पनि भनेको थिएँ। र दोहोरी साँझहरूमा कला गला कि त भाइरलै हुनु पऱ्यो। अहिले फेरि कस्तो भने चर्चित या भाइरल भइसकेपछि त्यो मान्छेले ठाउँ यस्तो, मेरै कुरा गरौँ न, 16-17 दिन दोहोरी साँझमा काम गरेँ, त्यति मलाई 2-3 दिनमा हुँदैन भन्दै भए नि त हुन्छ नि।
हजुर
काठमाडौँको ठाउँमा म बिर्सिन्न, खुल्दुली मिडियाको भाइ हाम्रो सन्तोष सापकोटा भाइकोमा म अनामनगरमा बस्थेँ भाइहरूसँगै ल भनेर अब ल दोहोरीमा काम गरौँ भनेर गर्ने क्रममा 17 दिन काम गरेपछि भाइ तपाईँलाई वाद्यवादन बजाउन नआउनु रहेछ, आवाज पनि ठिक ठिकै रहेछ, रियालिटी भन्दैछु है, आवाज ठिक ठिकै रहेछ, शब्द प्रहार चाहिँ बबाल छ होइन, आवाज ठिक ठिकै रहेछ, अलराउन्डर चाहिन्छ केटा मान्छे, पछि खाली भयो भने फोन गर्छु भनेर 17 दिनको दिन नम्बर राखेर न फोन आयो न केही आयो।
हजुर
त्यो इख यहाँ बोकेर हिँडेको थिएँ क्या म। कुनै दिन जुन मलाई चाहिँदैन भनेर निकालेको मान्छेहरूले मलाई खोजोस् भन्ने भनेको थिएँ। सङ्घर्ष गर्दै गर्दै जाँदाखेरि भाग्यवश अब 12-13 वर्षपछि खोला फर्किने डाँडै पिपलोमा चल्यो बतासे गीत चलेर मिडियामा छाइसकेपछि ती मान्छेहरूले बोलाउन थाल्नुभयो क्या। मान्छेलाई बोलीले जवाफ दिन्न, म चाहिँ कामले दिन्छु। कसैसँग चित्त दुखेको छ भने म चाहिँ उहाँहरूसँग चित्त दुखेको कुराहरू उतिखेर जवाफ मुखबाट फर्काउँदिनँ, म चाहिँ कामले देखाउँछु क्या। आज उहाँहरूले नै ओहो भाइ यस्तो या ओहो साथी या सर यस्तो लौ न यार, यस्तो यसो दोहोरी यस्तो यस्तो ओपनिङ छ तपाईँ आइदिनु पऱ्यो भन्ने माहौल त भयो नि त।
हजुर।
आज 15-20 हजारमा पनि 15-20 हजार 10-8 हजारमा नि दोहोरी साँझमा नराखेको मान्छेले अब राम्रै तलब खाने भइयो, तलबको हिसाबमा काम गर्दाखेरि पनि। त्यही माथि अहिले गीत सङ्गीतमा अफिसियल गीतहरू पनि व्यस्त छु, महिनामा 10-8 वटा गीत बजारमा आउनु भनेको यो यस्तो माहौलमा त्यति सहज र सजिलो कुरा त होइन होइन। त्यही कारणले गर्दाखेरि यो विकृति विसङ्गति छन् नभएको होइन, हामीले आफैले हटाउने हो, हामी कलाकार आफै सजग रहनुपर्छ होइन। एउटा कुरा कस्तो भने मैले नै रक्सी खाँदाखेरि मलाई नै नेगेटिभ थिङ्किङ आउँछ क्या, तर त्यो नेगेटिभ थिङ्किङलाई चाहिँ हामी कलाकारले पोजिटिभ बनाउन सक्नुपर्छ क्या। चाहे कलाकार गीत गाएर होस् चाहे डान्स गरेर होस्, त्यो हामी कलाकारभित्र ठुलो हात छ र सञ्चालकहरूमा पनि ठुलो हात रहन्छ यसमा चाहिँ।
ल ठिक छ, यो कुरा हाम्रो प्रतिष्ठानको पनि आयो। अन्त जस्तो भर्खरै अगाडि पनि छाडा दोहोरी गाइयो भनेर त्यस्तै त्यस्तै कुराहरू एकदमै व्यापकै चर्चा रह्यो। यस अगाडि पनि अब यहाँ पनि त्यो कारबाहीको भागीदार हुनुहुन्छ। प्रतिष्ठानले अलिकति छाडा गीत गाउँदाखेरि मात्रै हेर्ने अनि यस्तो नगाउ है भनेर भन्ने नयाँ कलाकारहरूलाई या पुराना कलाकारहरू सबैलाई, तर दोहोरी साँझहरूमा अहिले त म्याक्सिमम् दोहोरी साँझहरूमा तपाईँले देख्नुभयो होला नि, त्यहाँका डान्सहरू सोसल मिडियामा आइराखेका हुन्छन्।
त्यतातिर चाहिँ प्रतिष्ठानको ध्यान जान्छ कि जाँदैन अथवा के हुन्छ, यो विषयमा तपाईँलाई कतिको जानकार छ, यो पनि थोरै खुलाइदिनु न।
नेपाली रोदीमा हिन्दी गीतमा नाच्ने
यस्तो हो के अरे
सञ्चालकहरूले पनि हामी चाहिँ यो लोक सङ्गीतको संरक्षण गर्ने हो, रक्षा गर्ने हो भन्ने टाइपको बोर्डहरू राख्ने होइन, त्यहाँ चाहिँ हिन्दी गीत, इङ्ग्लिस गीत, त्यसमाथि छोटा छोटा कपडा लाएर, यस के भन्नुहुन्छ यो विषयमा?
यो विषयमा चाहिँ यस्तो भन्छ, म हिन्दी इङ्ग्लिस गीतमा चाहिँ के भन्छ भने म पनि दोहोरी साँझमा सके भएर हिन्दी इङ्ग्लिस गीत नबजोस् भन्न चाहने मान्छे हो, म विशुद्ध दोहोरी मान्छे हो।
हो, एकदमै मेरो भनाइ त्यही हो दाइ, समर्थन छु म।
तर कुनै कारणवश इन्डियन गेस्ट आउँदाखेरि चाहिँ बजाउनु पर्छ, उहाँको कल्चर हो त्यो चाहिँ। त्यो चाहिँ जस्तो इन्डियन गेस्ट आउनु भएको छ, आपका लिए कौन सा गीत बजाउँ भन्नुभयो,
मैले दाइ मैले भन्न खोजेको के भन्दाखेरि गीत त बज्ने नै भयो गेस्टको रोजाइ अनुसार, तर दोहोरी साँझ भनेको त टिपिकल रूपमा गुन्यु चोली लाउने, त्यो घलेकीहरू लाउने त्यस्तो होला नि त। तर वान पिस छोटा छोटा कपडाहरू, ल अस्ति हाम्रो कट्टु देखाएको दोहोरी एकदमै भाइरल भयो, त्यसरी देखाएर नाचिरहेको हामीले ठमेलका धेरै दोहोरीहरू देखिराखेका छौँ त, सोसल मिडियाहरूमा आइराखेका छन् त।
सही हो यो त।
त्यतातिर हाम्रो पत्रकारहरूको अनि यो लोकदोहोरी प्रतिष्ठानहरूको ध्यान चाहिँ किन जाँदैन भन्ने कुरा रह्यो कि मेरो चाहिँ।
हजुरको ध्यान किन गएन?
मेरो ध्यान त गइराखेको छ, गएर त मैले कुरा उठाएँ त यो विषयमा त। तपाईँ आफै पनि सञ्चालक भएको नाताले म तपाईँलाई सोध्दैछु।
यस्तो तपाईँलाई एउटा कुरा के हुन्छ भने यसमा प्रतिष्ठानले पनि बोलाएर एकचोटि सच्याउनुपर्छ भनेकै हो, त्यहाँबाट अलिक कम भएको थियो। जस्तै सम्झाउनु दिएर अर्ती बुझुन्जेल 2-4 दिन कम भएको जस्तो फेरि त्यही मोडमा जान्छन् होइन। अब उहाँहरूलाई चाहिँ प्रतिष्ठान, अब म त एउटा सामान्य कलाकार, सङ्घर्ष गर्दै बामै सर्दै गरेको कलाकार, मभन्दा धेरै माथिका अग्रज कलाकार दाइ दिदीहरू हुनुहुन्छ, उहाँहरूले विधान बनाउनु भएको होला होइन, पक्कै पनि विधान छ हाम्रो लोकगीत सङ्गीतको, त्यो विधानभित्र रहेर उहाँहरूले अवश्य पनि कारवाही गर्नुहुन्छ, त्यस्ता विकृति विसङ्गतिलाई हटाउनुहुन्छ भन्ने मैले आशावादी गरेको छु। म सानो भुइँ मान्छेले ठुलो कुरा गरे जस्तो हुन्छ, दोहोरी साँझमा यस्तो गर्नु पर्यो, प्रतिष्ठानले यस्तो गरेन भन्दा पनि उहाँहरू आफै बुद्धिजीवी हुनुहुन्छ, सञ्चालकहरू पनि मभन्दा अग्रज धेरै बुझेका गीत सङ्गीतमा भिजेका सञ्चालकहरू हुनुहुन्छ, प्रतिष्ठानमा पनि मभन्दा धेरै बुझ्ने धेरै जान्ने दाइ दिदीहरू हुनुहुन्छ। मैले यो के अरे सानो मान्छेको के अरे ठुलो कुरा भने जस्तो पक्कै पनि यो कुराहरूमा चाहिँ उहाँहरूको विशेष ध्यान जाओस्, मेरो पनि यही अनुरोध छ।
ल ठिक छ, हाम्रो रियाजीतर्फ जान्छु म। जस्तो कुरा अगाडि पनि आइहाल्यो, फेरि त्यही कुरा गरौँ। अब रियालाई जस्तो मेरो दोहोरीमा काम गर्न आइज भन्ने सञ्चालकहरूले त्यो किसिमको व्यवहार गर्यो भने, जसरी यसरी नाच्नुपर्छ त, तेरा गेस्ट हुनुपर्छ भन्यो भने के भन्नुहुन्छ?
अहिले त नि
त्यस्ता जति सञ्चालकहरू हुनुहुन्छ नि उहाँहरूलाई के सुझाव दिनुहुन्छ अथवा के सल्लाह दिनुहुन्छ?
अहिले त अब पहिला मैले भने नि दाइ, हरेक मान्छेको समय आउँछ क्या। मलाई मेरो बच्चा बोकेर म रोदीमा काम गर्ने हिँड्दै गर्दा मलाई यति ठाउँबाट निकालेका दोहोरी तिन दोहोरीभरिले अहिले मलाई कल गर्छन् क्या, जसले पनि बलेको अब आगो ताप्दो रहेछन् क्या। ल रिया आउन पर्यो, गेस्ट नभए पनि के नभए पनि तिमी स्टेजमा बस्दिए पुग्छ भन्छन्। अहिले चाहिँ जसले पनि बलेको अब आगो ताप्ने रहेछन् क्या। त्यति बेला गेस्ट चाहिन्छ, गेस्ट नै रहन्छ, व्यापारै भएन, कम्पनीलाई तिम्रो कारण घाटा भयो भनेर निकालेका रोदीहरूले अहिले कल गरेर आउन पर्यो, ल तिमी आएर स्टेजमा बस्दै मात्रै पनि पुग्छ, हाम्रो दोहोरीमा त भाइरल रिया सुनार छ नि भनेपछि बाटोमा हिँडेको मान्छे नै आउँछन् भन्ने खालको कुरा पनि म आएँ क्या अहिले। मलाई चाहिँ यो कुरामा चाहिँ एकदमै सहमति नै छैन क्या। मलाई चल्यो के गर्यो कसो गर्यो भन्दा पनि मेरो सिप मेरो कला के छ, मैले कस्तो गाउँछु, मैले कस्तो तरिकाले नाच्छु होइन। रोदीमा त एउटा चाहिँ कल्चर डान्स होइन, एउटा सांस्कृतिक नाच होइन, अब नेपालको सांस्कृतिक झल्किने खालका जुन नाच हुन्छन्, गाना हुन्छन्, त्यस्तो कुराहरू राख्नु पर्यो क्या। हिन्दी गीत बजाउने, के अरे यहाँबाट च्यातेका लगाएर नाच्ने, त्यस्तो त्यस्तो कुरालाई चाहिँ म एकदमै बहिष्कारै, त्यो कुरालाई त मलाई मनै पर्दैन। त्यो कारणले गर्दा पनि म कलाकारिता क्षेत्रमा यति पछाडि पर्या हो अहिलेसम्म। मलाई त कलाकारिता क्षेत्र भर्खर पाइला टेकेर काठमाडौँ पुगेको बेलामा पनि धेरै अफर आउने क्या दाइ, म यस्तो गर्छु, त मलाई यस्तो गर, म तँलाई यसरी अगाडि बढाउँछु। यिनै विकृतिहरूलाई मैले चाहिँ इग्नोर गरेको भएर म पछि परे हो कलाकारिता क्षेत्रमा। म न मसँग पैसा पेल्न सकेँ न मैले पैसा पेल्न सकेँ दाइ। यो दुइटै पेल्न नसकेको कारणले गर्दाखेरि म कलाकारिता क्षेत्रमा पछि परेको हो। म लास्टमा मैले 10-11 वर्ष भइसक्यो भूपेन दाइ, म पागल भइसक्यो, बरु म 50,000 लगानी गरेर भए पनि लाइभ दोहोरी गर्छु भनेर तपाईँलाई नै स्वयं फोन गरी भने हो कि होइन, भने हो कि नै? मैले मलाई मेरो शरीर लुटेर तँलाई अगाडि बढाउँछु भन्ने मान्छे पनि थिए होला, सबै नहोला नि, एक दुईजनाले मलाई भनेकै हुन्, तर मैले होइन, मसँग कला छ सिप छ त म किन कसैको ओछ्यान भन्ने, किन कसैसँग लुगा खोल्ने, मेरो पनि त समय आउला नि होइन।
फेरि यसरी बोल्दाखेरि यो पनि नराम्रो म्यासेज जान सक्छ।
होइन यस्तो सबैलाई भन्न खोजेको होइन,
जस्तो अहिले जति पनि सङ्घर्ष गरेर अगाडि गएका छन् उनीहरू पनि यही तरिकाले अगाडि बढ्या हुन् भन्ने किसिमको म्यासेज जान सक्छ नि त।
त्यस्तो होइन, मैले मेरो भोगाई भनेको हो कि, मैले मेरो भोगाई, मलाई यस्तो भन्ने अफर आएको थियो भने मैले मेरो व्यक्तिगत भोगाई भने, को कसरी अगाडि भयो, कसैको आमा होला, कसैको बाउ होला, कसैको मामा होलान्, कसैका काका होलान्, आफ्नो मान्छेले नि अगाडि लगेका होलान् कलाकारिता क्षेत्रमा, त्यो फरक कुरा हो। तर मेरो भोगाइ चाहिँ मलाई यस्तोसम्म भन्ने मान्छे पनि थिए, मैले चाहिँ त्यो कुरा इग्नोर गरेँ। र अहिले अब मलाई तपाईँलाई पनि मैले माइती भन्छु, मेरो आदरणीय दाई भन्छु, जो तपाईँले तपाईँको स्टुडियोसम्म बोलाएर चाहिँ हाम्रो ईश्वर थापा मगरसँग भेट भएको, त्यसपछि हाम्रो डिबी थापा मगर जसले मेरो इन्टरभ्यू लिएर, जसले मेरो पोडकास्ट लिएर मलाई यति धेरै अहिले भाइरल गराउनु भयो, लाखौँ जनताले चिने होइन, उहाँलाई पनि मैले माइती भन्छु होइन, एउटा आफ्नो दाइ भाइ जस्तो तरिकाले मैले रेस्पेक्ट गरेर बोल्छु। सीताराम दाई देख्नु नै भएको छ, माइती भन्छु, आफ्नो बुवा जस्तो, आफ्नो दाइ भाइ जस्तो गरेर दिन आउनुपर्छ, हरेक कुराको दिन आउनुपर्छ।
भनेपछि जे कुराको पनि दिन आउनुपर्ने रहेछ होइन। यति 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 धेरै वर्ष धैर्य गर्नुभयो, अहिले चाहिँ थोरै केही आफूलाई सन्तुष्टि भए जस्तो फिल गर्नुभएको छ।
हजुर हजुर हो, मेरो माइतीहरूको कारणले गर्दा म अहिले अगाडि बढ्न पाएको हो नि त। तपाईँलाई पनि मैले मेरो अगाडिको अग्रज त मान्छु। अहिलेसम्म तपाईँसँग बोल्ने कुरा गर्ने कतिपय ठाउँमा तपाईँसँग भेट्दाखेरि नजर उठाएर पनि म बोल्न सक्दिनँ अझै पनि। सीताराम दाईसँग त झन् भर्खर भर्खरै हो, यही काम गरौँला भनेर चिन्जान भएको, त्यही पनि उहाँसँग यति राम्रो बन्डिङ भइसक्यो कि दाई यस्तो गरौँ न, दाई उस्तो गरौँ, हरेक कुरा क्या मेरो फ्यामिली जस्तो, गार्जेन जस्तो। अहिले चाहिँ म एकमुष्ट तरिकाले चाहिँ मेरा माइतीहरूको कारणले गर्दा म अगाडि बढेको हो। मैले कसैलाई स्वार्थ लुटाउनु पनि परेको छैन, कसैले मेरो स्वार्थ लुट्न पनि आएका छैनन्। मेरो माइतीहरूले लिएका पोडकास्ट, लिएका इन्टरभ्यूका कारणले गर्दा, दिएका गीतहरूका कारणले गर्दा म अहिले चलेको हो। मेरो व्यक्तिगत भोगाइ हो, मलाई ओछ्यानसम्मको अफर राख्दा नि म इग्नोर गरेर बसेको हो। अब अरू आफ्ना मान्छेले लिए होलान्, कलै भएर चले होलान्, लकले चले होलान्, तर म चाहिँ मेरा माइतीहरूको कारणले गर्दा चलेको हो।
ल ठिक छ, तपाईँको यो जो अब धेरै लामो कुरा नगरौँ, हामी छोटो कुरा गर्छौँ, हामी रेकर्डिङको समयमा छौँ, फेरि हतारमै हुनुहुन्छ। अब यो आजको गीत कहिलेसम्म बजारमा आइपुग्छ र यो गीतको विषयमा थोरै केही भनिदिनु न, तपाईँको मुखबाट जाउँ न, दाइले त लेख्या भइहाल्यो।
दाइले मलाई चाहिँ अस्ति लाइभ दोहोरीमा भेट भयो हजुरकै, त्यसपछि दाइले ल गरौँ न रिया भन्ने खालको कुरा आइसकेपछि हुन्छ दाइ गरौँ न त भन्ने कुरा भयो। दाइले मेरो पोडकास्ट हेर्नु भएको रहेछ, ट्याक्क दाइले फेरि यस्तो मजाले मेरै जीवनमा मेल खाने खालका टुक्का गीत सबै लेखेर के त्यो सोच्नै नसकिने खालको के दाइ, मैले त मलाई पठाउनु भयो, रिया सुन त चेली कस्तो लाग्यो भन्नुभयो, पठाउनु माइती म सुन्छु भने सुन्छु, ठ्याक्क ठ्याक्क मुटुमै टच हुने खालको छ दाइ, जति सके छिटो गर्नुपर्छ भने दाइले आज बोलाउनु भयो। एकदम दाइलाई धेरै धेरै धन्यवाद, यो सफलता यो गीतको लागि एकदमै मेरो चाहिँ माइती भन्छु म सीताराम दाइलाई एकदमै धेरै मुरी मुरी धन्यवाद। अब कहिले आउँछ त्यो त दाइले भन्नुहुन्छ।
ल दाइ कहिले आउँछ बताइदिनुहोस्, त्यस पछाडि हामी छुट्टिन्छौँ।
अब यो गीत चाहिँ आजको 4-5 दिनभित्र चाहिँ सीताराम परियार अफिसियलमा हेरेर पाउनुहुन्छ, बढीमा 5 दिनभित्र आउँछ। र लगभग हामी यसको भिडियोमा भोलि या पर्सितिर खटिन्छौँ। त्यसपछि भिडियो भइसकेपछि एक दिनमा एडिटिङ भइहाल्छ भनेपछि लगभग बढीमा एकदम लङ टाइम गयो नि एक हप्ता।
तपाईँको आफ्नै जीवनमा मेल खाने गीत होइन, लगभग त्यहाँका शब्दहरू थेगोहरू एकदमै मन छुने छन्।
हजुर हजुर,
यो गीत गाइरहँदाखेरि तपाईँको मान्छे छ नि जो छोडेर गएको कि छोडेर तपाईँ आएको, कतिको मिस गर्नुभयो?
मैले त धेरै धेरै नि त्यो त ढाँटेर छलेर, ढाँटेर ढाँटिने कुरा पनि होइन, छलेर छलिने कुरा पनि होइन, कपटेर कपटिने कुरा पनि होइन। हृदयमा बसेको मान्छे हो, याद त आइ नै हाल्छ नि। म आउँछ धन्न धन्न भोकल बिग्रिन्छ भनेर नरोको, किनभने रोएपछि त स्वर बस्छ नि त। दाइले नरो है चेली नरो भन्नुहुन्थ्यो बाहिरबाट, तर गाउने बेलामा रोयो भने स्वर बस्छ भनेर मुटु थामेर गएको मैले।
गाउने बेलामा।
भनेपछि धेरै सम्झिनु भयो, मिस गर्नुभयो,
धेरै धेरै यति धेरै अझै
के भन्न चाहनुहुन्छ त? तपाईँ यसरी बजारमा आइरहँदाखेरि, गीतहरू छाइरहँदाखेरि कुराकानी भएको छ कि छैन?
नै अहिले त एकदमै सम्पर्क विहीनै हो, कुरा भएको छैन, तर मिठो सम्झना छ, हेरिराख्नु भएको होला, पुग्छ पुग्छ, अभियसली पुगेकै हुन्छ जस्तो लाग्छ मलाई।
तर कतै न कतैबाट त तपाईँको क्लिप्स उहाँको मोबाइलमा पुग्यो होला नि त है। ल के भन्न चाहनुहुन्छ भनिदिनु न त।
एकदमै सम्झना छ, एकदमै मिठो माया छ। अब यस्तै हो, अब माया प्रेम सम्बन्ध भन्ने कुरा किस्मतमा जे लेखेको हुन्छ त्यही हुने हो। कहाँसम्म के लेखेको छ भन्ने कुरा अब हेर्दै जाउँला। सम्पर्कविहीन भए पनि आत्माको माया मर्दैन, माया त सधैँ भइ नै रहन्छ। अब एउटा कानुनको भाषा फरक कुरा हो, प्रेमको भाषा फरक कुरा हो। मलाई त कानुनभन्दा नि प्रेमको भाषा धेरै बुझ्न आउँछ, त्यो कारणले गर्दा आफूले प्रेम गरेका मान्छेलाई बर्बाद गर्न पनि सकिएन।
तपाईँ यति धेरै माया गर्नुहुन्छ उसलाई होइन, मैले त्यसरी छुट्दाखेरि पनि एउटा पुलिसको भाँटासम्म पनि खुवाइन भन्ने कुरा त झन् भाइरल छँदैछन्, उसले पनि माया गर्छ होला सायद तपाईँले गरेपछि त, तर तपाईँहरू चाहिँ किन छुट्टिनु भयो भन्ने कुरा रह्यो क्या।
खै त्यो मलाई त त्यही त उहाँलाई नै प्रश्न गर्न मन छ कि के कारणले तपाईँ छोडेर जानुभयो मलाई। मसँग त रूप रङ्ग पनि त्यति नराम्रो थिएन, सबै थोक थियो। न यो कुरा नसोध्नु मलाई, भूपेन दाइले पनि रुन खोज्नु भएको छ होइन, सबै थोक थियो, यस्तो कला रहेछ, यस्तो सिप रहेछ थाहा थियो उसलाई होइन, छ कला सिप छ, कलाकारका क्षेत्रमा अगाडि बढ्न खोजेको छ भने किन छोड्नुभयो भनेर अझै नै मलाई प्रश्न गर्न मन लाग्छ।
तिमीलाई हँसाउन खोजिरहेको छु म।
तर छुटिसकेपछि नगरौँ प्रश्न, अब किन भन्ने प्रश्नै नगरौँ के, दिन भइसकेपछि होइन दाइ।
ल अन्त्यमा छौँ दाइ, केही भन्न चाहनुहुन्छ त?
ल धन्यवाद। अब यो भला कसरी राख्यौँ, कहीँ कतै बोल्दै जाँदा बहिनी पनि त्यो आवेशमा आउनु भएको कुराहरूलाई त्यसलाई नलिनु ल, उहाँको भोगै भन्नुभएको हो होइन।
होइन, मैले कसैलाई पनि दाइको कुरा काटेँ, मैले कसैलाई पनि त्यो व्यक्ति यो व्यक्ति भनेर तोकेको छैन, मेरो वास्तविक भोगेको कुरा मैले राख्न पाउँछु।
एउटा कुरालाई भोगाइ कुरा उहाँले राख्नु भएको छ। अलि उहाँ चाहिँ अलि बोल्नलाई फरवर्ड, मलाई त अलि दिनपछि अब गीत सँगै राति दिन लाग्नु भने राम्रो भविष्य देख्छु। बोल्न ट्यालेन्ट हुनुहुन्छ बहिनी होइन। बहिनीको बोली चाहिँ ठ्याक्क त्यो जे हो त्यो के त्यो बनावटी त्यो लस्काएर यहाँ ऊ बोल्ने चलन छैन। बहिनीको जे हो त्यो डाइरेक्ट बोल्ने, मनमा सफा पेटमा पाप नभएको मान्छे। सबैले माया गरिदिनु होला हाम्रो गीतलाई। नयाँ गीत आउँदैछ मेरो आफ्नै च्यानलबाट बहिनीको र मेरो आवाजमा। यस बहिनीको अति मनछाको गीत हो। अब जे होस् गीत चले नि नचले नि मेरो आत्मसन्तुष्टि चाहिँ हुन्छ, किनकि बहिनीको कथा लेख्न पाएँ। Thank you so much.
हस्।